नेपाल कृषि प्रधान मुलुक, हरियाली डाँडाकाँडा र भूभाग ओगटेको मुलुकलाई कृषि प्रणालीमा आत्मनिर्भर बनाउने प्रयास भइरहेको छ। देशमा मासु उत्पादनको ठूलो हिस्सा वार्षिक 5 लाख खसी बोका अहिले पनि भारत र चीनबाट आउने गरेको सन्दर्भमा यसमा आत्मनिर्भर बनाउने चुनौती हामी सामु छ। यस्तोमा सरकारले देशमा खपत हुने बाख्राको मासुमा आत्मनिर्भर बनाउनका लागि लामो समयदेखि प्रयास गर्दै आइरहेको छ। समुद्र सतहबाट 1500 मिटरसम्मका क्षेत्रको उचाइमा हुने बाख्राका जातिहरूको विकासका साथै घाँस र आहार विहारको सिफारिसका लागि पनि कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत तनहुँको बन्दीपुरमा बाख्रा अनुसन्धान केन्द्र सञ्चालित छ। देशको मध्यपहाडी क्षेत्रका बाख्रा उत्पादक किसानका लागि नयाँ जात विकास र सिफारिसको जिम्मा पाएको केन्द्रका वैज्ञानिकहरूले यसबीचमा आशा लाग्दो नतिजा पनि निकाल्न सफलता पाएका छन्। देशमा सबैभन्दा बढी माग भएको बोर जातको बाख्रालाई स्थानीय खरी जातसँग क्रस गरेर केन्द्रका वैज्ञानिकले नेपाली माटो सुहाउने शुद्ध र वर्णशङ्कर बोर जातको विकासमा धेरै हदसम्म सफलता पाएका छन्।
हामीले यो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा प्योर जात शुद्ध नस्लका बोरको पाठापाठीबाट शुद्ध बोरको जात पाठापाठी उत्पादन गरेका छौँ भने शुद्ध बोरको बोकालाई हाम्रो प्योर शुद्ध 100% स्थानीय जातको खरीसँग क्रस गराएर अनि यसबाट चाहिँ हामीले 50, 75, 87.5 हुँदै अहिले 93.75 ब्लड लेभलको बोरहरू क्रसहरू उत्पादन भएको छ। र अहिलेसम्मको यो नतिजाले हाम्रो फार्ममा मात्रै होइन कि हामीले आउटरिच साइट बाह्य अनुसन्धान स्थलहरू बरादी, बक्राङ, गोर्खाको बक्राङ, बरभन्ज्याङ र तनहुँको घिरिङमा पनि हामीले यो प्योर बोकाहरू चाहिँ डिस्ट्रिब्युसन गरेका छौँ अध्ययन अनुसन्धानको लागि।
विश्व बैंकको सहयोगमा सञ्चालित कृषि खाद्य सुरक्षा आयोजना अन्तर्गत अस्ट्रेलियाबाट ल्याएको शुद्ध जातको बोरलाई 2071 सालदेखि निरन्तर अनुसन्धान गर्ने क्रममा केन्द्रका वैज्ञानिकले 93.75% सम्म शुद्ध स्थानीय बोर जातिको विकास गरेका छन्। खँदिलो मासु भएको र पहाडीदेखि समथर भागसम्म पाल्न सकिने यस प्रजातिले देशलाई बाख्राको मासुमा आत्मनिर्भर बनाउन मद्दत गर्ने ठानिएको छ। 93% शुद्ध बोरलाई केन्द्रमा गरिएको परीक्षणका क्रममा दैनिक 130 ग्रामसम्म शारीरिक तौल बढेको पाइएको छ। केन्द्रबाट सिफारिस स्थानीय जातसँग गरिएको बोरको क्रसबाट पनि किसानले 2 वर्षमा 90 केजीसम्म तौलका बाख्रा उत्पादन गर्नमा सफलता पाइरहेका छन्।
अहिले चाहिँ बोर जातको बाख्राको पाठापाठीहरू बोर र खरी भनौँ न क्रस गराएर उत्पादन गरेर बिक्री वितरण गर्ने गरेका छौँ। यसै गरी हाम्रो लक्ष्य भनेको चाहिँ F7 सम्म अथवा सातौँ पुस्तासम्म ब्याक क्रसिङ गर्ने हो र जुन सातौँ पुस्तासम्म ब्याक क्रसिङ गर्दाखेरि चाहिँ 99.3% चाहिँ बोरको ब्लड लेभल हुन्छ त्यसमा र त्यसलाई चाहिँ हामी नेपाली बोर भनेर नामाकरण गर्छौँ पछि। र यसरी अनुसन्धान गर्दाखेरि हाम्रो स्थानीय खरी जातका बाख्राहरू चाहिँ एक वर्षमा 20-22 किलो औसतमा तौल हुन्छ भने क्रस गराएर आएको चाहिँ जस्तो शुद्ध बोरको चाहिँ हाम्रो अनुसन्धानबाट 50देखि 55 किलोसम्म एक वर्षको तौल औसतमा रहेको छ भने त्यसै गरी 50%को बोर र खरीको ब्लड भएकोमा चाहिँ 40देखि 42 किलोसम्म औसत तौल रहेको छ। त्यसै गरी 75%को चाहिँ 45देखि 48 किलोसम्म र यसरी बोर र खरीको चाहिँ क्रस गराउँदाखेरि चाहिँ भनौँ न किसानलाई बाख्रा ठुलो हुने हुनाले बढीभन्दा बढी चाहिँ फाइदा हुने देखिन्छ।
बाख्राको जात विकास र सिफारिस मात्र नभएर घाँस र पशु आहारका लागि पनि सिफारिस गर्दै आएको केन्द्रले विकास गरेका जातका बिउ बोकाको माग अधिक भएकाले यसले बाह्य अनुसन्धान केन्द्रका रूपमा किसानका सहकारी र समूहलाई अस्ट्रेलियाबाट ल्याएका शुद्ध बोर बोकाहरू निशुल्क दिएर पनि बोका वितरणमा सघाउँदै आएको छ। त्यहाँका किसानले सोही बोकाबाट स्थानीय खरीसँग क्रस गरी 50देखि 75% सम्म वर्णशङ्कर बोका उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेका छन्। केन्द्रको क्षमता सीमित भएकाले बाहिरका किसानलाई पनि बिउ बोका उत्पादनमा प्रेरित गरेको केन्द्रको भनाइ छ।
यो बाख्रा अनुसन्धान केन्द्रले अनुसन्धानका कामहरू बाहेक किसानलाई चाहिने बाख्राको आहारा, बाख्राको प्रजनन, बाख्रा स्वास्थ्य बाहेक हामीले डे टु डे चाहिने सर्भिसहरू, प्रजनन को सेवाहरू पनि किसानहरूलाई हामीले यहाँ निःशुल्क रूपमा चाहिँ विभिन्न जिल्लाबाट आउनुहुन्छ, चितवन, कास्की, नवलपरासीबाट आउने र विशेष गरेर बन्दीपुर गाउँपालिका किसानहरूलाई हामी निःशुल्क दिएका छौँ। सँगसँगै औषधिहरू पनि हामीले निःशुल्क वितरण गरेका छौँ। बिरामी बाख्राहरूको पनि हाम्रो पशु चिकित्सकहरूले बाख्रा सम्बन्धी विभिन्न रोगहरूको चाहिँ उपचारहरू गरिरहनु हुन्छ। साथसाथै किसानहरूलाई चाहिँ त्यो नराम्रो राम्रो बोका राखेर नराम्रो बोकाहरूलाई खसी पार्ने जुन कामको लागि क्यास्ट्रेसन खसी पार्ने कामको लागि पनि यहाँ निःशुल्क हामीले गरिरहेका छौँ। सँगसँगै प्राविधिक सल्लाहहरू हामीले कोही किसानहरू बाख्रा पाल्न आयो भने कतिवटा बाख्रा पाल्ने, कति जस्तै 10वटा बाख्रा पाल्नेलाई त्यही हिसाबको प्राविधिक सल्लाह, भोलि कमर्सियल लेभलमा 50भन्दा माथि पाल्नेलाई त्यही हिसाबको सल्लाहले हामीले अध्ययन अनुसन्धान गरेका कामहरूको सल्लाह दिइरहेका छौँ। र सँगसँगै सबभन्दा अहिले आएर हामीले बाख्रा अनुसन्धान केन्द्रले एउटा सबभन्दा राम्रो उदाहरणीय काम गरेको चाहिँ हामीले विभिन्न जिल्लाबाट किसानहरूलाई छनौट गरेर ल्याएर हाम्रै फार्ममा राखेर किसानहरूलाई चाहिँ आवासीय तालिम गराउँछौँ।
बन्दीपुर बाख्रा अनुसन्धान केन्द्रले बाख्राका नयाँ जात विकासका अलावा उचित विकासका लागि भुइँ घाँस, डाले घाँस र आहाराको मात्रा र विधिबारे पनि काम गरिरहेको छ। यसका लागि केन्द्रभित्रै घाँस र दानामा पनि अनुसन्धान भइरहेको छ।
अहिले हामीले विशेष गरेर सर्पानीको कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो अहिले 58 हेक्टर जमिन छ। त्यो चाहिँ हाम्रो आफ्नै नभइकन हामीले वनसँग चाहिँ सम्झौता गरेर वनसँग गरिरहेको छौँ। र यहाँको कुरा गर्दाखेरि अहिले हामीसँग लगभग 200वटा बाख्राहरू छन्। त्यसमा विशेष गरेर बोर क्रसकै बढी मात्रै छन्। बाख्रालाई चाहिँ विभिन्न अवस्था, शारीरिक अवस्था हेरेर हामीले बाख्राको चाहिँ आहार दिने गरिरहेको छौँ। र आहारको कुरा गर्दाखेरि विशेषतः हामी चाहिँ डाले घाँस र भुइँ घाँसहरूमा बाख्राको चाहिँ कुरा गरिरहेछौँ, दिइरहेछौँ भने त्यसमा चाहिँ डाले घाँसले मात्रै शारीरिक अवस्था पूर्ति नहुने भएर हामीले चाहिँ दाना, विशेष गरी अन्नको दाना पनि दिइरहेछौँ। र त्यसमा हामीले धुलो दानाभन्दा हामीले पेलेट दाना चाहिँ बढी दिइरहेछौँ। र शारीरिक अवस्था हेर्दाखेरि जुन चाहिँ सामान्य अवस्थामा चाहिँ हामीले विशेष गरेर डाले घाँस र भुइँ घाँसमा चाहिँ दिएर पनि त्यसको शारीरिक कदपूर्ति गर्छ भने गर्भावस्था र ब्याइसकेपछि चाहिँ तिनीहरूले शारीरिक अवस्थामा पौष्टिक तत्त्वहरू बढी मात्रामा चाहिने भएर त्यसमा हामीले चाहिने भन्दा थप गरेर हामीले दानाहरू चाहिँ दिइरहेछौँ।
केन्द्रले बाख्राको आहारा मात्र होइन, यसका अलावा खोरमा पनि अनुसन्धान गर्दै आइरहेको छ। यसले विभिन्न ठाउँको अवस्था अनुकूल घरमै बनाउन सकिने खोरका विधिबारे अनुसन्धान गरेर किसानहरूलाई पनि सिफारिस गरिरहेको छ।
ओभरअल व्यवस्थापन जस्तै दैनिक दाना दिने व्यवस्थापनका कुराहरू, तपाईँको दैनिक घाँस पात दिने कुराहरू, यी कुराहरूमा उहाँहरूले हामीबाट धेरै इन्फर्मेसनहरू उहाँहरूले लानुहुन्छ। त्यस अन्तर्गत बाख्राको खोर व्यवस्थापनमा अलि धेरै किसानहरू बढी जिज्ञासा लिन खोज्नुभएको, खोर कसरी निर्माण गर्ने, खोरको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा उहाँले धेरै नै, किसानहरूले धेरै नै हामीबाट अपेक्षा गर्नुहुन्छ। त्यो हिसाबले हामीले किसानहरूलाई यहाँबाट उहाँहरूको चाहिँ माग अनुसारले बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले खोर व्यवस्थापन र अरू तपाईँको व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा हामीले उहाँहरूलाई चाहिने चिजहरू हामीले उपलब्ध गराउँछौँ। त्यस अन्तर्गत हामीले अब खोर निर्माणका कुराहरूमा विशेष गरेर हामी किसानहरूलाई के भन्छौँ भने खोर निर्माण चाहिँ एकदमै सस्तो हिसाबले, आधुनिक हिसाबले खोर बनाउने, सस्तो हिसाबले, आधुनिक हिसाबले र आफ्नो गाउँघरमा जुन किसिमको चाहिँ उपलब्ध स्रोत साधनहरू छ ती कुराहरूलाई युटिलाइज गरेर चाहिँ खोर निर्माण गर्नु भनेर हामी उहाँहरूलाई सजेस्ट गर्छौँ। त्यस अन्तर्गत चाहिँ जहिले पनि खोर निर्माण गर्दाखेरि हामीले तिनवटा कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। एउटा तपाईँको कति हाइटमा, कति अल्टिच्युडमा हामीले बाख्राको खोर निर्माण गर्ने, बाख्राको खोर बनाउने र अर्को कुरा तपाईँको बाख्राको खोर बनाउँदाखेरि जहिले पनि दक्षिणी पाटो र उत्तरी पाटो अन्तर्गत चाहिँ हामीले दक्षिणी पाटोमा खोर बनाउनुपर्छ। किन भन्दाखेरि बाख्रालाई तातो र गर्मी हावापानी चाहिने भएको कारणले गर्दाखेरि हामीले जहिले पनि हामी किसानलाई के प्रिफर गर्छौँ त भन्दाखेरि बाख्राको खोर जहिले पनि दक्षिणी मोडामा हुनु पर्यो, दक्षिणी फेसमा हुनु पर्यो। उत्तरी फेसमा चाहिँ हामीले बाख्राहरूको घाँस उत्पादन गर्ने जस्ता कुराहरूमा हामीले उहाँहरूलाई चाहिँ एडभाइस गर्छौँ।
देशलाई बाख्रा पालनमा आत्मनिर्भर बनाउनका लागि सरकारले खेलेको भूमिकामा मुख्य भूमिका निर्वाह गरिरहेको बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले आगामी दिनमा अध्ययन अनुसन्धानमा पाउने सफलतामा नै देशको मासुमा हुने आत्मनिर्भरताको भविष्य लुकेको छ।